यो चुनावी माहौलमा होइन, नेताहरूलाई एजेन्डा सोध्यो भने नि थाहा हुँदैन रे क्या होइन। अनि अहिले पनि नेताहरूले त्यही पुरानो जुन 20 वर्ष अगाडिको कुराहरू छ नि त्यही गरिरहेछ कि म जित्यो भने तपाईँको घरमा ग्यास आउँछ, म जित्यो भने यसलाई यस्तो बनाइदिन्छु, म जित्यो भने 5 वर्षमा यस्तो बनाइदिन्छु। त्यो एजेन्डा होइन क्या, त्यो एजेन्डा होइन। नेताहरू अहिले यति पनि सोचेको छैन कि म जितेपछि के गर्छु भन्दाखेरि क्या। अब एजेन्डा सोध्यो भने नि थाहा, एजेन्डा भनेको कस्तो हुनुपर्छ भन्दाखेरि मेरो विचारमा है, अब जस्तो हिमाल पहाड तराई छ होइन, हिमालमा बस्नेहरूको एजेन्डा छुट्टै हुनुपर्छ, तराईमा बस्नेको एजेन्डा छुट्टै हुनुपर्छ र पहाडमा विकास गर्नेको एजेन्डा छुट्टै हुनुपर्छ। अब हिमालमा बाटो बनाउन गाह्रो छ, बाटो हुँदैन, तिनीहरूलाई चाहिँ बाटो बनाउने स्कुल र हस्पिटलको सुविधा हुनुपर्छ होइन, त्यस्तो एजेन्डा बोक्नुपर्छ। पहाडमा बाटो बनाउन धेरै गाह्रो छन्, त्यहाँ खेतीपाती हुँदैन, कसरी सामान पुर्याउने ओसार पसार गर्ने त्यो एजेन्डा हुनुपर्छ। र तराईमा चाहिँ बाटो छ, किसान छ, तर किसानलाई चाहिँ फेरि त्यो चामल त्यो उब्जाएको बालीहरू चाहिँ कहाँ गएर बेच्ने भन्ने थाहा हुँदैन, कहाँ गएर बेच्ने भन्ने त्यो सुविधा हुँदैन र मल पानीहरू चाहिँ ल्याउने पुरै व्यवस्था हुँदैन। सो सबै ठाउँको एजेन्डा फरक फरक हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। सो त्यही हो गाइज मेरो विचारमा।